फाइनली म चाहिँ बर्लिन आइपुगेको छु है। के अरे नेपाल एम्बेसीबाट I think 400 metre हिँडेर जानुपर्ने छ है। सो let's see खुलेछ कि नै। 9:30मा एम्बेसी खुल्छु भन्थ्यो।
बर्लिनमा गाँजा लिगल छ क्या हो? बर्लिन खतरनाक रहेछ हो।
फाइनली मेरो चाहिँ के अरे एम्बेसीको काम सकियो है।
Hello guys and welcome back to the channel. के छ तपाईँहरूको खबर? गुड मर्निङ सबैजनालाई। सो राइट now बुकारेस्टमा बिहानको अर्ली मर्निङ 3:30 भएको छ है। र मेरो आज म तपाईँहरूलाई फेरि नयाँ कन्ट्री लिएर जाँदैछु। बुकारेस्टबाट म तपाईँहरूलाई जर्मनीको क्यापिटल सिटी बर्लिन लिएर जाँदैछौँ है। स्पेसली म किन बर्लिन जाँदैछु भन्दाखेरि रोमानियामा चाहिँ नेपाल एम्बेसी छैन है। मेरो बर्लिनको एम्बेसीबाट चाहिँ रोमानियालाई हेर्छ है। रोमानियामा केही समस्या पऱ्यो भने या रोमानियामा भएको मान्छेहरूको लागि केही अफिसियल समस्याहरू पऱ्यो भने, पासपोर्ट रिन्यू गर्नु, डकुमेन्ट भेरिफिकेसन गर्नु पऱ्यो भने चाहिँ हामी बर्लिन जानुपर्छ या बर्लिनबाट मान्छेहरू आउँछ यहाँ रोमानियामा टाइम टाइममा। Recently I think last month नै आएको थियो। मेरो त्यति बेला नभ्याएर अहिले चाहिँ फेरि अर्जेन्ट परेर म आफै बर्लिन जाँदैछु। र हेरौँ बर्लिनको एक्सपिरियन्स कस्तो हुँदो रहेछ है। सो फर्स्ट टाइम बर्लिन नै जाँदैछु, अनि मलाई चाहिँ एकचोटि आफै जाऊँ न भन्ने भइरहेछ। सो म तपाईँहरूलाई नेपाल एम्बेसीको एक्सपिरियन्स यो भ्लग सिरिजमा देखाउने छु है, बर्लिन सिरिजमा, र बर्लिन सिटी पनि अलिकति देखाउने कोसिस गर्नेछु। अब चाहिँ ब्याकप्याक सबै रेडी भएको छ। म चाहिँ बोल्ड आउन लाग्छ है, 3 मिनटमा आइपुग्छ। सो let's see है, हाम्रो यो बर्लिन जर्नी नेपालको पासपोर्ट लिएर लाग्नुपर्छ अब चाहिँ बर्लिनतिर।
Welcome to Berlin guys. Finally म चाहिँ बर्लिन आइपुगेको छु है। के अरे नेपाल एम्बेसीबाट I think 400 metre हिँडेर जानुपर्ने छ है। एयरपोर्टबाट बसमा आएको, ट्रेनमा, ट्रेनबाट बसमा अब बर्लिन हिँड्दै जाँदैछु। सो let's see खुलेछ कि नै। 9:30मा एम्बेसी खुल्छु भन्थ्यो, खुल्छ कि नै है, कति बजी खुल्दो रहेछ। म तपाईँहरूलाई मेरो एम्बेसीको रियल एक्सपिरियन्स देखाउने छु र साथै एम्बेसीको काम सकेपछि म यहाँबाट होस्टेल जान्छु। होस्टेलमा ब्याग छोडेर त्यसपछि चाहिँ म चाहिँ अरू बाँकी कुराहरू घुम्छु अनि कतै गएर यसो खानासाना खाएर आज चाहिँ बेलुकासम्म मजाले घुम्ने हो बर्लिन। भरे साँझ आएर मजाले सुत्नुपर्छ। हिजो राति जम्मा 2.5 घन्टा सुतेर आएको है, अनि बिहान अर्ली मर्निङ थियो, सो छिटै उठेर आउँदाखेरि अघि प्लेनमा पनि 2 घन्टा जति सुत्यो। अब ट्याक्क कामसाम भएपछि एक लट घुमेर रुममा गएर अनि सुत्छु अनि फेरि उठेर घुम्छु। आज रातभरि घुमेर भोलि त फेरि फर्किहाल्नु पर्ने हो। So let's see how is है, एक्सपिरियन्स कस्तो जान्छ। यता हो कि उता अलि माथिबाट आयो कि यहाँ अलिक अगाडितिर 3-4वटा बिल्डिङ अगाडि छ। म तपाईँहरूलाई पछि म्याप हालिदिन्छु है, यदि कोही आउँदै हुनुहुन्छ भने। Let's see खुलेछ कि नै है त। Nepal embassy Berlin.
Few moments later.
So finally मेरो चाहिँ के अरे एम्बेसीको काम सकियो है। टन्नै टाइम लाग्यो भनौँ न। बिहान 9:30 बजे आइपुगेको थियो म, अहिले 11:45 भइसक्यो होइन। काउन्सिलर चाहिँ अलिकति ढिलो भएछ, त्यही भएर अनि अलिकति टाइम लाग्यो। यदि तपाईँहरू बर्लिन आउनुभयो भने, नेपाली एम्बेसी आउनुभयो भने यहाँ छ, म तपाईँहरूलाई बिल्डिङ देखाइदिन्छु र लोकेसन चाहिँ म तपाईँहरूलाई डिस्क्रिप्सनमा हालिदिन्छु है, गुगलमा चेक गर्न पनि सक्नुहुन्छ। यो बिल्डिङको ठ्याक्क अगाडि के हो, गैँडा हो कि के हो, भालु हो। अनि ठ्याक्क यो बिल्डिङको सेकेन्ड फ्लोरमा माथि नेपालको झन्डा छ है त। सो कोही आउनुहुन्छ भने के अरे फोन त अब झ्याप्प उठाउँदैन, तर तपाईँहरूले चाहिँ इमेल गरेर आउनु होला। इमेलको चाहिँ रेस्पोन्स एकदम फास्ट हुन्छ है त। सो now म चाहिँ अब घुम्न जान्छौँ होइन, के के घुम्न सकिन्छ, let's see के के देखिन्छ है त। जर्मनीमा त जेब्रा क्रसै नहुँदो रहेछ त हो। सो राइट now म चाहिँ एउटा पार्कमा छु होइन। नेपाल एम्बेसीबाट अराउन्ड फाइभ होइन, फाइभ होइन, 10-15 मिनटै लाग्छ हो। 15 मिनटको डिस्टेन्समा एउटा ठुलो पार्क छ है। म तपाईँहरूलाई नाम तल लेखिदिन्छु। अनि यो पार्कको सिधा अगाडि गयो भने अराउन्ड 40 मिनटको चाहिँ हिँड्नु पर्दो रहेछ। त्यहाँबाट सिधा अगाडि गयो भने एउटा फेमस प्लेस छ है, त्यो के भन्छ ब्रान्डेनबर्ग समथिङ के भन्ने गेट छ, one of the most iconic landmark है बर्लिनको। सो हामी त्यहाँ जाँदैछौँ। अनि यो बाटो हुँदै गयो भने अलिकति अगाडि नै होस्टेल पर्छ, सो त्यहाँबाट होस्टेल जान्छौँ है। सो अहिले यो चाहिँ पार्कमा साइक्लिङहरू हुँदो रहेछ, वाल्कहरू। अलिकति हरियाली बढी नै भएर साइडमा बाटो छ, केही नदेख्दो रहेछ। ठ्याक्कै यो दुई तिनवटा रुख पछाडि चाहिँ बाटो छ। यहाँको नजारा चाहिँ यस्तो छ। टियर गार्डन समथिङ के नाम छ हो, म के अरे नाम उ गरिदिन्छु है। योबाट स्ट्रेट हिँडेर गयो भने चाहिँ अगाडि one of the famous Brandenburg Gate आउँदो रहेछ। अनि त्यहाँबाट अलिकति हिँड्यो भने चाहिँ मेरो होस्टेल आउँदो रहेछ। त मसँग चाहिँ के अरे 24 आवरको फुल डे पास छ है। पुरै बर्लिनभरि, बर्लिन सिटीभरि जे चढे नि हुने, बस, ट्रेन, मेट्रो जे पनि युज गर्न मिल्ने है। बट I was thinking कि अलिकति हिँडौँ, आजकल धेरै अल्छी भएको छ है, हिँडेको छैन। हिँड्यो भने अलि राम्रोसँग देख्न पाइन्छ, बुझ्न पाइन्छ। So better to use metro, bus, हिँडेर एक्सप्लोर गरेर भने अझै राम्रोसँग गर्न पाइन्छ भनेर म चाहिँ हिँडौँ भनेर सोचिरहेको छु। सो let's see है त, के के देखिन्छ। म तपाईँहरूलाई अलिकति राम्रो देख्यो भने देखाउने छु है। बर्लिन खतरनाक रहेछ हो। के अरे दिउँसै बल्ल 12 बज्न लागेको छ, 12 नि बजेको छैन होइन, 12 नबज्दा के अरे रक्सी खाएर बसिरहेको छ पार्कमा। आमाम, त्यो पनि नर्मल बियर होइन, भोड्का हो कि विस्की त्यस्तो ऊ हानिरहेछ स्ट्रङ। खतरै रहेछ त मान्छेहरू त। हेरौँ के के देखिन्छ अझ। कम्पेयर टु रोमानिया बर्लिन चाहिँ अलिकति के अरे चिसो नै रहेछ। बिहान त खतरनाकै चिसो थियो, ज्याकेट लाउँदा नि चिसो भएको थियो। अहिले अब आधा दिन भइसक्यो, स्टिल ज्याकेट लाएर हिँड्नु परिरहेछ है। रुघै लाउन लागिसक्यो मलाई। होपफुली पानी चाहिँ नपरोस्। अन्त मैले छाता लिएर आएको छु। हिजो गुगलमा हेरेको वेदर होइन, बर्लिनमा पानी पर्ने देखाइरहेको थियो। सो म चाहिँ अलिकति प्रिपेयर भएर आएको थिएँ, बट पानी चाहिँ नपर्ला जस्तो लागिरहेछ। अब परिहाल्यो भने नि त्यस्तो समस्या केही छैन। 40 मिनट हिँड्दा चाहिँ लोत पर्ला जस्तो छ होइन। यहाँ रेन्टिङ बाइक रहेछ, Uber Bolt, I think rent गर्नु पर्ला जस्तो छ। के अरे 40 मिनट हिँड्यो भने मेरो आज फलुदा निस्किन्छ। सो let's see कति भन्दो रहेछ रेन्टको है त। कसरी गर्ने हो यार, स्क्यान गरेर हो कि बोल्टबाट, बोल्ट स्क्यान, let's try है त। ओके, मैले चाहिँ बाइक रेन्ट गरेको छु होइन। Let's see है कस्तो हुँदो रहेछ। बोल्टको पर मिनट चाहिँ 0.22 युरो भने हा। Let's see है त, let's ride है। जर्मनीमा आएर साइकल चलाउने, गाडी चलाउन सकेन होइन, लाइसेन्स छैन हो। यो चाहिँ पाइदल हान्यो भने चाहिँ स्पिड कुद्दो रहेछ क्या। मा कहाँ लगेर जागिदिन्छ मलाई अहिले यसले बिर्सेर। यत्तिकै त्यो पाइदल हानेपछि यसको स्पिड आफै बढ्दो रहेछ क्या एक राउन्ड हान्दाखेरि। बर्लिनमा आएर नि साइकल चलायो। मा कसम दुईचोटि रुल तोडिसक्यो मा। यहाँ चाहिँ के हुँदो रहेछ भने एक साइडको लाइट के अरे ट्राफिक लाइट सकिने बित्तिकै अर्को साइडको चाहिँ बन्द हुँदो रहेछ होइन। के अरे दुइटै लेनको एकैचोटि नहुँदो रहेछ। हाम्रो चाहिँ हुन्छ, घरिघरि म झुकिरहेछ, कहाँ तिराउँछ क्या मलाई अहिले। यो साइकलले लोटाउँछ यार, मा हुत्ताको हुत्तै छ।
कसम साइकल चलाएको, म साइकल चलाउने ठाउँ सबै नो राइडिङ जोन रेमा। अनि अब यो राइड इन्ड गरौँ भन्दा पनि 15 मिनट 16 मिनट लाग्यो राइड इन्ड गर्नलाई। जहाँ पायो त्यहाँ गर्न नपाउँदो रहेछ क्या, आफ्नो जोनमा मात्र इन्ड गर्ने रहेछ। ल्याङ हान्यो नि, 7 युरो यत्तिकै खाइदियो माकुरीले। अब बस चढेर जानुपर्छ। How funny, my friend, how funny. यो चाहिँ Brandenburg Gate, one of the most famous iconic landmark होइन। अनि यहाँ नजिक नजिक टन्नै देशहरूको, ठुल्ठुलो देशहरूको एम्बेसीहरू रहेछ। यता युएसको छ होइन, यो युएसको, त्यो त कुन चाहिँ हो, जर्मनी, जर्मनी त यही भइहाल्यो नि, यता रसिया, यस एकदम ठुल्ठुलो उहरू छ। आज यहाँ चाहिँ म्याराथन चलिराखेको रहेछ क्या हो। कस्तो ल्याङ भइहाल्यो नि, पानी परिहाल्यो बर्लिनमा। आज राम्रोसँग घुम्न नपाउने भयो, अब भिज्दै भिज्दै हिँड्नुपर्ने भन्नु। Let's see के हुँदैछ यहाँ, कुछ तो चल रहा है।
Für gute, anständige Arbeitsbedingungen zu kämpfen. Das machen wir heute zusammen. Das gehört zusammen. Und ich finde es schön, dass ihr da seid und euch nicht einschüchtern lasst.
आन्दोलन चलिरहेछ, डेलिभरी उसको आन्दोलन चलिरहेछ, डेलिभरी काम गर्नेहरूको बर्लिनमा। मैले लास्ट विक एउटा न्युज हेर्दै थियो होइन, बर्लिनमा चाहिँ प्रोटेस्ट चलिरहेछ यो डेलिभरी कम्पनीहरूको, किनकि पेमेन्ट राम्रो नगरेर। सो रोमानियामा पनि छिटै हुन्छ होला, किनकि रोमानियामा पनि एकदम यो डेलिभरी कम्पनीहरूले ठुलो फ्रड गरिरहेको छ है। यहाँ चाहिँ बर्लिनमा चाहिँ उबर, बोल्ट सबलाई केस हालेको छ है, यिनीहरू चाहिँ प्रोटेस्टमा छ। जर्मनी चाहिँ खतरनाकै हो, लास्टै राम्रो, सफा नि लास्टै सफा। म चाहिँ अहिले त्यो हिटलरको पालोमा जर्मन ज्युसहरूलाई मारेर गाडेको ठाउँमा, समाधिमा आएको छौँ होइन। यो चाहिँ अलमोस्ट लाइक लास्टै धेरै रहेछ है, एक्ज्याक्टली how many कति छ थाहा छैन, तर यहाँ चाहिँ त्यो के भन्छ पजल्स जस्तो क्या, अब यताबाट गयो नि हराउने, उताबाट गयो नि हराउने। It's need to be careful when you walk here. So this is also one of the most emotional and historical place है। सो लट्स अफ जुइस पिपुलको चाहिँ यहाँ एकदम धेरै स्ट्रङ कनेक्सन छ। पहिला चाहिँ यसरी उ गरेको रहेछ, अनि पछि चाहिँ कङ्क्रिटले 155 किलोमिटर चाहिँ यस्तो कङ्क्रिटले वाल लगाएको थियो अरे। पहिला बर्लिनलाई दुई भागमा डिभाइडेड गरेको, जर्मनी, इस्ट जर्मनी र वेस्ट जर्मनी हुने बेला, I think 1961मा कोल्ड वारको बेला। अनि पछि चाहिँ भत्काएर अब चाहिँ के अरे बर्लिनलाई चाहिँ एउटै जर्मनी बनायो नि त। यो चाहिँ त्यो बेलाको वालको बचेको भागहरू हो होइन। यहाँ चाहिँ डिस्प्लेको लागि राखेको होला सायद, यहीँ त भएको होइन होला, अरू यहीँ थियो, यहीँ त भएको होइन होला, कहीँबाट झिकेर ल्याए जस्तो। देख्न सक्नुहुन्छ कस्तो खालको वाल लगाएको थियो, कस्तो स्ट्रङ वाल लगाएको थियो त्यो बेला। अहिले होइन, यो 1991मा रे पार्क। एउटै सिटीलाई दुई भाग लगाइदिएको बिचबाट। 1961मा बनाएको बर्लिनलाई दुई भाग बनाउँदा लगाएको वाल, बर्लिन वालको नाममा एकदम फेमस छ है, त्यसको बचेको भाग। अब हामी चाहिँ चार्ली चेक पोइन्ट भन्नेतिर जान्छौँ है त, कोल्ड वारको बेला बनाएको। त्यो चाहिँ कुन साइडतिर रहेछ।
चाहिँ चार्ली चेक पोइन्ट, कोल्ड वारको बेला युएस आर्मीको बेस क्याम्प होइन, बेस क्याम्प होइन, चेकिङ पोइन्ट। सो स्टिल टुरिज्मको लागि यिनीहरूले बचाएर राखेको छ होइन। अनि यतातिर चाहिँ पुरा प्यालेस्टाइनको प्रोटेस्ट चलिरहेको रहेछ हो यहाँ अगाडि। अनि let's see, यसो खाऊँ भनेको आज त भात खान जानु पर्ला, म्याकडोनाल्ड देखेपछि खान मन लागिरहेको छ मलाई। एक्लै घुम्नु नि झ्याउै रहेछ हौ, कोही नहुने यार, फोटो खिचिदिनु नहुने, बोल्ने नि नहुने, थकाइ लागिसक्यो यार। बसेर खाए पनि एकैछिनमा खाइदिने एक्लैले। सो ब्याक साइडतिर चाहिँ हुम्बोल्ट युनिभर्सिताते समथिङ त्यस्तो छ। यो एरिया चाहिँ अलिकति राम्रो रहेछ, I like this place चाहिँ अलिकति। अनि उ त्यो पछाडिको टावर चाहिँ टिभी टावर समथिङ के हो होइन। अनि अर्को चाहिँ के चर्च जस्तो के छ, तर नाम बिर्स्यौ मैले त्यसको। One of the beautiful building भन्दै थियो, हेर्न जाऊँ है त कस्तो रहेछ है त। Hello guys and good morning from Berlin. के छ तपाईँहरूको खबर? Once again welcome back to the vlog. आज चाहिँ सेकेन्ड डे बर्लिनमा, अनि सेकेन्ड डे भन्दा नि सेकेन्ड लास्ट यही हो। आज म फेरि अहिले 2:55को फ्लाइटमा बुकारेस्ट फर्किँदैछौँ होइन। सो फर्किनुभन्दा अगाडि अलिअलि घुमौँ। हिजो नि घुमेँ, घुम्न त अलिकति पानी परेर राम्रोसँग घुम्न पाएन है। सो अब चाहिँ होस्टेलबाट चेकआउट गरिसकेको छु। एकछिन घुमौँ। अब 10 बज्न लागिसक्यो, 10 11 12, 12 भनेपछि 2 अलमोस्ट 3 भनेपछि 1 घन्टा जति लाग्छ यहाँबाट एयरपोर्ट जान। सो म चाहिँ 12:30तिर, 12 बजीतिर निस्किनु पर्ला। 12 निस्क्यो भने 1 2 1 बजी पुग्छ, 2 घन्टा बच्छ चेक इन। एकछिन I think 12 बजे निस्किन्छु म यहाँबाट। सो मसँग 2 घन्टा जति छ, 2 घन्टा जति चाहिँ केही ठाउँहरू घुम्छु, हेरौँ कस्तो हुन्छ है एक्सपिरियन्स है। म चाहिँ यहाँ बस स्टप खोज्दैछौँ होइन, अलिकति तलै रहेछ क्या हो, अलिकति ऊ राख्नुपर्छ नि, देख्दै नदेख्ने बस स्टप। अनि यहाँ चाहिँ फेरि गाडी एकदम टाइममा निस्किहाल्छ अरे क्या, आइसी होइन, टाइममा पुगेन भने 1 मिनट नै रोक्दैन अरे। सो अलिकति अगाडि आएर बस्ने भनेको, हेरौँ है कतिखेर आउँछ। आज चाहिँ कहाँ जान्छु म तपाईँहरूलाई देखाउँछु, अहिले जता जता पुग्छ त्यही देखाउँछु है त। मेरो होस्टेल चाहिँ उ त्यो सेतो बिल्डिङ है, होइन अलिकति अगाडि हो, अलि अगाडि उतापट्टिको रातो पछाडिको सेतोमा हो। अनि यो चाहिँ बस स्टप, एज लेखेको बस स्टप हो कि हस्पिटल हो, सबै ठाउँमा यस्तै लेखेको छ। अनि मेरो बस नम्बर 123 S+U। यो एस बहम you बहम भनेको के हो? बर्लिन बस्ने साथीहरूले कमेन्ट गरिदिनु त। यो पछाडिको चाहिँ बर्लिनको सेन्ट्रल स्टेसन के छ, बर्लिन हब प्रनाउन्स गर्न लास्ट गाह्रो छ। यहाँबाट चाहिँ जता नि जाने ट्रेन पाउँछ है। मेरो चाहिँ एयरपोर्टको अहिले 12 बजे यहाँबाट निस्किने हो। सो एकछिन यहाँ वरिपरि घुम्छु अनि जानु पर्ला एयरपोर्ट। एयरपोर्ट फेरि 1 घन्टा लाग्छ यो खोज्न, फेरि आफ्नो टर्मिनल गेटहरू खोज्न टाइम लाग्छ है। सो एकछिन बसेर जान्छु। 11 बजेको छ, 1 घन्टा जति छ। उता अगाडि यस्तो दामी देखेको छु, म तपाईँहरूलाई देखाउँछु है। मिठो घाम लागिरहेछ अहिले त। यहाँको नजारा हेर्न सक्नुहुन्छ। यो चाहिँ मेन सेन्ट्रल स्टेसन बर्लिन हब बानहफ हो कि खोइ के हो यार, एकदम गाह्रो हुन्छ प्रनाउन्स गर्न। अनि यताको नजारा हुन्छ। ऊ यो बिचमा देखेको चाहिँ टिभी टावर हो, त्यहाँ जाने भन्दा भन्दा यतिकै भयो। बर्लिनमा गाँजा लिगल छ क्या हो? खुलेआम भरेर खाइरहेछ त केटीहरूले, त्यो पनि पुलिसकै साइडमा बसेर, मतलबै छैन त पुलिसलाई। सायद लिगल होला यहाँ कि के हो, कि मतलबै नगर्ने हो कि के हो, एकदम फ्रिडमै हो कि के समथिङ, तर खाइरहेछ। एनिवे, यो चाहिँ बर्लिनको सेन्ट्रल ट्रेन स्टेसन, यहाँबाट तपाईँहरू जान सक्नुहुन्छ। Near by all the attraction near by छ है। एम्बेसीहरू प्लस अनि म्युजियम्सहरू अनि टुरिस्ट एट्र्याक्सनहरू होइन, सबै यो एरियामै छ। यहाँबाट सर्टेन डिस्टेन्समा, वाकिङ डिस्टेन्समा तपाईँ वाक गरेर जानुहुन्छ या साइकल रेन्टमा लिएर जानुहुन्छ या के अरे हिप अन हिप अफ भन्ने सिटी टुर बस पाउँछ, त्यसमा जान सक्नुहुन्छ। अनि यदि तपाईँ यहाँबाट अर्को स्टेसन या कुनै एयरपोर्ट जानु पऱ्यो भने, कता अरू कुनै कुनै कन्ट्री जानु पऱ्यो भने यही ट्रेन स्टेसनबाट जान सक्नुहुन्छ है। अनि प्लस तपाईँले टिकट चाहिँ हरेक स्टेसनमा ऊ हुन्छ, एउटा मेसिन हुन्छ है, त्यहाँ लिन सक्नुहुन्छ। र काउन्टर पनि हुन्छ क्या, मैले हिजो त्यहाँ काउन्टर त देखेको थिएँ, त्यहाँ टिकट बेच्छ कि बेच्दैन है। अनि प्लस एप डाउनलोड गरेर अनलाइन पनि लिन सक्नुहुन्छ। एपमा चाहिँ BVG भन्ने एउटा एप हुन्छ होइन, म तल डिस्क्रिप्सनमा हालिदिन्छु। यदि तपाईँहरू बर्लिन आयो भने त्यो एप डाउनलोड गर्नु र त्यहाँबाट चाहिँ अनलाइन टिकटहरू काट्न मिल्छ है। सो बर्लिनको सिटी बसहरू, ट्रान्सपोर्टेसनहरू चाहिँ पहिला टिकट एक्टिभेट गरेर होइन, भ्यालिड गरेर मात्रै चढ्नु होला। एकदम स्ट्रिक्टली चेक गर्दो रहेछ बर्लिनमा। तपाईँ जुन बेला स्टेसनमा छिर्नुहुन्छ त्यो बेला चाहिँ टिकट हान्नु पर्दैन, तर जब तपाईँ भित्र छिर्नुहुन्छ नि, ट्रेनमा मेट्रोमा भित्र छिरिसकेपछि, बसमा भित्र छिरिसकेपछि के अरे चेकिङ गर्ने मान्छेहरू हुन्छ होइन। सो बी केयरफुल है। यदि तपाईँसँग भ्यालिड टिकट भएन भने 60 युरोको फाइन हान्दो रहेछ है। बसमा के छ हिजो त्यो एस बन भन्ने के समथिङ, ट्रेनमा चाहिँ एयरपोर्टबाट आउने बेला एकजनाको टिकट थिएन, उसलाई चाहिँ 60 युरो फाइन हानिदियो होइन। सो बी केयरफुल, 60 युरो भनेको एकदम ठुलो एमाउन्ट हो है। If you take 24 hour full day pass, full day pass ticket चाहिँ 12, अलमोस्ट 13 युरो भनौँ न, 12.90 हो कि 99 समथिङ मैले हिजो त्यसमा किनेको। बिहान 8 बजी सक्यो। अब फेरि अर्को किनेर अब ऊ जाने हो, के अरे एयरपोर्ट जाने। 10 मिनटमा एयरपोर्ट निस्किन्छौँ। अनि भयो भने, पोसिबल भयो भने म तपाईँहरूलाई बर्लिन एयरपोर्टको नजारा नै देखाउने छु है त। सो मेरो लगभग बर्लिन ट्रिप चाहिँ सकिन लाग्यो होइन। खासै त्यस्तो ऊ थिएन, सानो ट्रिप थियो, अफिसियल कामले आएको, एम्बेसीको काम हिजो सिध्याएर अनि एक रात बसेर, किन रस गर्ने भनेर एक रात बसेर आज फर्किँदैछु। यदि तपाईँहरूको केही काम छ भने बर्लिनमा फोन गर्नुभन्दा, फोन गऱ्यो भने अब रेयरली उठाउँछ होइन, फोन गर्नुभन्दा चाहिँ इमेल गऱ्यो भने इमेलको चाहिँ क्विक रेस्पोन्स आउँछ है त। बाँकी चाहिँ अब अहिले हेरौँ, एयरपोर्टमा गएर टाइम भयो भने एयरपोर्टतिर फिनिसिङ गरौँला है त। सो बर्लिनमा चाहिँ तपाईँहरू टिकट यसरी लिन सक्नुहुन्छ। ल्याङ्ग्वेज इङ्ग्लिस चुज गरौँ। अनि I want to go ABC, I need to go airport, one single ticket and shopping cart, 5 euro standard single ticket, standard fare, valid for after validation, Berlin ABC लिन सक्नुहुन्छ। 5 युरोमा तपाईँ यता कार्डमा पे गर्न सक्नुहुन्छ है। म लिँदैन किनकि मैले चाहिँ अनलाइन लिइसकेको छ। सो यस्तो पाउँछ स्टेसनमा यस्तो डब्बा, तपाईँ त्यहाँबाट लिन सक्नुहुन्छ है। अनि यो चाहिँ स्टेसन, बर्लिनको स्टेसनभित्र तल अन्डरग्राउन्डमा ट्रेन आउँछ।